खेल सकिन 12 मिनेट मात्र बाँकी छँदा इजिप्ट फुटबल इतिहासकै सबैभन्दा ठूलो र ऐतिहासिक जितको नजिक उभिएको थियो। एटलान्टा स्टेडियममा फिफा विश्वकप 2026को रोमाञ्चक खेलमा इजिप्टले साबिक विश्व विजेता अर्जेन्टिनामाथि 2-0को अप्रत्याशित अग्रता लिइरहेको थियो। फुटबल प्रेमी यो अफ्रिकी मुलुक पहिलो पटक विश्वकपको क्वार्टर फाइनलमा पुग्ने सपना बुनिरहेका थिए, तर त्यसपछिको केही मिनेटमा खेलको दृश्य नाटकीय र भयानक रूपमा बदलियो। 79औं मिनेटमा अर्जेन्टिनाका क्रिस्टियन रोमेरोले गोल गर्दै अन्तरलाई 2-1मा झारे। त्यसको 4 मिनेटपछि नै अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले गोल गर्दै खेललाई 2-2को बराबरीमा ल्याए। खेलको अतिरिक्त समयको दोस्रो मिनेटमा एन्जो फर्नान्डेजले उत्कृष्ट हेडर मार्फत गोल गरेपछि अर्जेन्टिनाले 3-2को रोमाञ्चक जित दर्ता गर्यो। 2-0ले अगाडि रहेको इजिप्ट स्तब्ध बन्दै विश्वकपबाट बाहिरियो। खेल सकिएपछि इजिप्टका खेलाडीहरू मैदानमै थुप्रिएर रोए भने टोलीका मुख्य प्रशिक्षक र अधिकारीहरूले रेफ्री र भिडियो असिस्टेन्ट रेफ्रीमाथि पक्षपात र अमान्यको गम्भीर आरोप लगाएका छन्। खेलपछिको एक अन्तर्वार्तामा इजिप्टका मुख्य प्रशिक्षक होसाम हसनले आक्रोश पोख्दै आफ्नो टोलीमाथि अन्यायपूर्ण व्यवहार भएको दावी गरे। मैदानभित्र र बाहिर धेरै कुराहरू शंकास्पद देखिएका छन्। खेलमा विश्वसनीयताको चरम अभाव देखियो। सायद उनीहरू विश्वविजेता अर्जेन्टिनालाई प्रतियोगितामा राखिराख्न चाहन्थे। सायद उनीहरू मेस्सी यो दौडमा रहिरहन् भन्ने चाहन्थे। अर्जेन्टिनालाई हरेक स्तरमा समर्थन मिल्यो र खेलको नतिजा उनीहरूको पक्षमा ल्याउन ठूलो दबाव स्पष्ट देखिन्थ्यो। तनावपूर्ण खेलका क्रममा इजिप्टका एक असिस्टेन्ट कोचलाई रातो कार्ड देखाइएको थियो भने मुख्य प्रशिक्षक हसनलाई पनि रेफ्रीले पहेँलो कार्ड दिएका थिए। हसनले फिफाद्वारा अनुमोदित रङ्गभेद विरोधी संकेत दुवै हात क्रस गर्ने गरेर रेफ्रीको विरोध गरेका थिए। इजिप्टको टोली र समर्थकहरू रेफ्रीको दुईवटा निर्णयसँग पूर्ण रूपमा असन्तुष्ट छन्। इजिप्ट 1-0ले अगाडि रहेको बेला मोस्टाफा जिकोले टोलीका लागि दोस्रो गोल गरेका थिए, तर भिएआरले गोल हुनुभन्दा 17 सेकेन्ड अघि इजिप्टका मिडफिल्डर मारवान अतियाले अर्जेन्टिनाका लिसान्द्रो मार्टिनेजको खुट्टामा सामान्य टेकेको भन्दै उक्त उत्कृष्ट गोललाई रद्द गरिदियो। फिफाले खेलको गति बढाउन सामान्य सम्पर्कलाई फाउल नदिने नियम बनाए पनि इजिप्टको हकमा त्यो उल्लङ्घन गरिएको आरोप छ। यस्तै अर्जेन्टिनाले विजयी गोल गर्नु ठिक अगाडि अर्जेन्टिनाकै पेनाल्टी बक्समा इजिप्टका कप्तान मोहम्मद सलाहलाई जुलियन अल्भारेजले लडाएका थिए। इजिप्टले पेनाल्टीको माग गरे पनि भिएआरले त्यसलाई सामान्य भन्दै चेक समेत गरेन र सोही काउन्टर अट्याकमा अर्जेन्टिनाले विजयी गोल गर्यो। इजिप्टका फरवार्ड जिकोले भने, रेफ्री पूर्ण रूपमा अन्यायपूर्ण थिए। खेलको सुरुवातदेखि नै हामी विरुद्ध अन्याय प्रष्ट देखिन्थ्यो। इजिप्टको बहिर्गमनसँगै यस विश्वकपमा सहभागी कुल 10 अफ्रिकी टोलीहरूमध्ये अब मोरक्को मात्रै प्रतियोगितामा बाँकी रहेको छ। 4 वर्ष अघि विश्वकपको सेमिफाइनल पुगेर इतिहास रचेको मोरक्कोले अब बिहिबार बोस्टन स्टेडियममा बलियो टोली फ्रान्सको सामना गर्नेछ। इजिप्टका लागि यो हार निकै पीडादायी र मन रुवाउने भए पनि इतिहासमै पहिलो पटक विश्वकपमा जित निकाल्नु र अर्जेन्टिना जस्तो बलियो टोलीसँग बराबरीको टक्कर दिनुलाई इजिप्टका समर्थकहरूले गर्वका रूपमा लिएका छन्। इजिप्टको टोलीले यस प्रतियोगिताभर हामी निरन्तर अघि बढ्नेछौँ भन्ने नारालाई आत्मसात गरेको थियो।